Good morning and welcome back to my channel. फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म बिहान बिहानै मर्निङमा तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आउँदैछु। यदि तपाईहरु पनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। म विमल न्यौपाने, कृषि नेपाल टिभी तथा न्यौपाने पोल्ट्रीको सञ्चालक है त। आज चाहिँ मैले बिहान बिहानै टक्क लाएर दाना हालेर दाना खुवाउँदैछु कुखुरालाई भने, र दाना पानी मजाले खाइरहेछन्। हल्का हल्का पर्दा पनि खोलिदिएको छु। चिसो छ, अझै घाम परेको छैन, चिसो चिसो छ मौसम। अनि त्यसपछि कुखुराहरूले अब बिहान लागेसँगै मजाले अब अन्डा पार्नलाई सुरु गर्छन्। अन्डा पार्ने भनेको म्याक्सिमम टाइम भनेको बिहान 6 बजेदेखि बेलुका दिउँसो 12 बजेसम्म मजाले अन्डा पार्छन्। अन्डा पार्नलाई बसिसके र अन्डा पनि लगभग सुरु गरिसके है। अन्डा पार्नलाई सुरु गरिसके र अन्डामा त्यही हो साथी हो। र यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुलाई म हरेक दिन जसो युट्युब च्यानलमा भिडियो लिएर आउने नै छु। र तपाईहरुले पनि यदि कुखुरा पाल्दै हुनुहुन्छ भने मलाई फलो गर्न सक्नुहुन्छ, मेरो भिडियो हेरेर र सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। आज चाहिँ हामीले बिहानमा दाना कुन टाइममा दिँदाखेरि एकदम बेस्ट टाइम हो भन्ने कुरा जानकारी दिँदैछौँ। प्यारेन्ट होस् अथवा लोकल कुखुरा होस् अथवा जुनसुकै कुखुरा होस्, बिहानको टाइममा कुन टाइममा एकदमै बेस्ट टाइम मानिन्छ है त कुखुरालाई दाना खुवाउनको लागि भन्ने कुरामा जानकारी दिन गइरहेको छु। र बेस्ट टाइम भन्दाखेरि हामीले चाहिँ हरेक टाइम जस्तो हामीले बिहानमा जहिले पनि 6 देखि 7 बजेभित्र हामीले सधैँभरि दाना खुवाउनु पर्छ। 6 देखि 7 बजेभित्र दाना खुवाइयो भनेपछि सधैँभरि हरेक टाइम हरेक दिन जस्तै 6 देखि 7 बजेभित्र दाना खुवाइयो भने कुखुराले अन्डा पार्ने टाइमिङदेखि लिएर र कुखुराको अन्डा पार्ने क्षमता एकदमै वृद्धि हुन्छ। भने टाइममा दाना खान पायो भने कुखुराले अन्डा घटाउने समस्या पनि आउँदैन र कुखुरा बिरामी हुने समस्या आउँदैन। कुनै बेला दाना टाइममा खान्छ, कुनै बेला दाना टाइममा नखाने हुँदाखेरि जहिले पनि कुखुरा बिरामी हुने सम्भावना र दाना अन्डा झर्ने क्यापेसिटीमा कमी आउँछ भनेर हाम्रो डाक्टर साहबहरूले भन्नुहुन्छ। र हामीले पनि त्यही नै गरेका छौँ। हरेक टाइम जस्तो हामीले रेगुलर टाइम 6 देखि 7 बजेभित्र नै दाना दिन्छौँ र बेलुका 3 देखि 3:30, 2:30 देखि 3:30 बजेभित्र नै दाना दिने गर्छौँ। यो चाहिँ यङ यङ भाले हो, भर्खरै छडी आउँदैछ। यस्तो कलरको भालेहरू हाम्रो प्यारेन्टमा छ र यही कलरको चल्लाहरू यस्तै कलरको पछि गएर भालेहरू उत्पादन हुन्छ। तपाईँहरूले यदि चल्ला हाल्नुभयो भने, हामीबाट चल्ला हाल्नुभयो भने है, हाम्रो चल्लामा जहिले कहिले पनि पहेँलो खुट्टा आउँदैन, भालेको सेतो खुट्टा र कालो खुट्टा आउँछ भने पोथीको पनि सेतो र कालो खुट्टा नै हुन्छ। त्यस्तो भयो भने मार्केटमा कुखुरा बेच्नको लागि पहेँलो खुट्टा भनेर र गाह्रो हुने समस्या आउँदैन। त्यही भएर र तपाईँहरूले चल्ला हाल्दाखेरि जहिले पनि प्यारेन्ट हेरेर अथवा आधिकारिक हेचरीबाट चल्ला हाल्न सक्नुहुन्छ। त्यसरी चल्ला हाल्नुभयो भने तपाईँहरूलाई एकदमै राम्रो क्वालिटीको चल्ला पर्ने सम्भावना हुन्छ। र यदि हामीबाट चल्ला हाल्दै आउनुभएको छ र हाल्ने सोचमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर बायोमा छ, हाम्रो वाट्सएपमा कल गर्न सक्नुहुन्छ। हामीसम्म सबै मिक्स छ है, दुम्सेदेखि लिएर घाँटे खुइले, गुजुमुजे, दुम्से भालेहरू पनि छ, दुम्से भाले, दुम्से पोथी, अनि त्यसपछि घाँटे खुइले, भक्तपुरे, रातो कालो मिक्स, रातो पुरै, अनि कौडे भालेहरू सबै मिक्स छ। यस्तो यस्तो कलरको भाले पोथीहरू पाउन सक्नुहुन्छ हामीसँग चल्ला हाल्नुभयो भने। र वेटको कुरा गर्नुहुन्छ भने भाले 2.5 किलो छ भने पोथी 1 किलो 700 800 छ। एकदमै हेभी खालको व्यावसायिक हिसाबले गर्नलाई एकदमै राम्रो खालको लोकल चल्ला हो। लोकल चल्ला हामीले उत्पादन गरिरहेछौँ। हाम्रो हप्ताको 4 देखि 5 हजार चल्ला उत्पादन भइरहेछ अहिले भने। र अब सिजनमा हाम्रो लगभग 7-8 हजारदेखि 10 हजारसम्म चल्ला उत्पादन गरिरहेछौँ। त्यति चल्ला उत्पादन गरेर पनि हामीले पुर्याउन सकेका छैनौँ चल्ला है त। भन्दै अब त्यही नै हो, सम्पूर्ण साथीहरूले चल्ला हाल्दाखेरि एकदमै बुझेर भिडियो हेरेर अथवा भिडियो कल गरेर भालेहरू माउहरू हेरेर मात्र चल्ला लिनुहोला भन्न चाहन्छु। र दाना हाल्ने टाइमिङको कुरा मैले भनि नै हालेँ। दानादेखि लिएर र सम्पूर्ण जानकारी तपाईँले प्यारेन्ट पाल्दाखेरि पनि कसरी पाल्ने भन्ने कुरा सम्पूर्ण जानकारी चाहिन्छ भने मलाई फलो गर्नुहोला, मलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। म हरेक दिन जसो तपाईहरुको एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयरले मोटिभेसन हुनेछु र हरेक दिन जसो भिडियो हाल्नेछु भन्ने अपेक्षाका साथ लोकल गिरिराज हाँस, कडकनाथ, बट्टाई, कालिज जस्ता विभिन्न जातको चल्ला चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले विगत 7-8 वर्षदेखि नै अल नेपाल डेलिभरी गर्दै आएका छौँ भन्दै आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।